ल एकको चित्र थरप छिमिदा भनेको फोहोर छ भन्छ, थरप त फोहोर हुनु। अब के को धान्दा सफा छ भन्छ दुईमा, तिनमा अङमाङ्गिँदा भनेको लथालिङ्ग हुनु है। अरू चाहिँ कोही जाने? फेरि बिचमा नउठ्ने है, म सुरु गरिसकेँ भने एकातिर ध्यानमा आउँछ, एकातिर खालि तपाईँहरूले अनुशासन नभएर त्यत्रो टाइम दिया हुन्छ अगाडि, फेरि बिचमा फट्ट फट। ल थरप छिम्दा भनेको फोहोर छ भन्छ एक अप्सनमा, दुईमा के को धान्दा सफा छ भन्छ, अङमाइँदा लथालिङ्ग हुनु है, अजिरप्ता र अङमाइँदा लथालिङ्ग हुनु, रिङ्गाटा चल्नु पनि हुन्छ। अब लथालिङ्ग छ। अब खोइजक इम्दा भनेको अनुकूल हुनु भन्छ, खोइजक इम्दा भनेको अनुकूल छ भन्छ, वातावरण अनुकूल राम्रो छ भन्छ होइन कि अङमाइँदा लथालिङ्ग छ भन्छ। एकको 3 नम्बर एन्सर। दुईमा नेमसेका सीमामिदा भनेको गन्ध चाहिँ स्मेल चाहिँ कडा छ, सीमादा कडा हुनु, अब गन्ध कडा छ भन्छ, नाफी बुझिरहेछ। अब भेन्टिलेसन चलाएको छैन, पुरै रुमभरि फोहोर छ, कडा यो चाहिँ गन्ध छ। 1 नम्बर एन्सर। दुईमा सोमी सीमामिदा भनेको आवाज कडा छ भन्छ, सोमी सीमादा आवाज कडा हुनु, थरप्ता फोहोर हुनु, वानगी आधा भेन्टिलेसन चलाउनु भन्छ। अब भेन्टिलेसन माथि बन्द गरिरहेको छ, वानगी आधा भनेको भेन्टिलेसन चलाउनु भनेको। ल दुईको 1 नम्बर एन्सर। 3 देखि 4 ठाउँ तानै खनकेत्नु खसो मोसिङमा तल सोध सम्बन्धी कुरा के हो भन्छ। छोथा भनेको राम्रो हुनु, नापुदा भनेको खराब हुनु, खिपुदा भनेको खुसी हुनु। के होला यो? खिबुन भनेको मन अथवा मोड है। खामजङ भनेको भावना, खामजङ भनेको भावना, खिबुन अथवा मन अथवा मोड भन्छ। फुनगी भनेको कार्यस्थलको वातावरण, वानगे भनेको प्राकृतिक वातावरण भन्छ। यहाँ चाहिँ खिबुन भनेको मन छ, राम्रो हुनु, खराब हुनु, खुसी हुनु सबै चाहिँ मनहरू हो। 3को 2 नम्बर एन्सर। 4मा ठाउँ ताने फिस्तान मारु इत्नुन खसुन मसिङमा सम्बन्धी हुने कुरा के हो भन्छ। इरुदा भनेको छिटो हुनु, के होला? पारुदा र इरुदा भनेको छिटो हुनु, नुरिदा भनेको ढिलो हुनु, पारुदा र इरुदा छिटो हुनु, खेउरुदा अल्छी हुनु है, खेउरुदा अल्छी हुनु, सदुरुदा भनेको हतार हुनु भन्छ। त्यही भएर इरुदा र पारुदा भनेको सिमिलर मिनिङ फिसुदा उस्तै, इरुदा र पारुदा छिटो हुनु, नुरिदा ढिलो हुनु, खेउरुदा अल्छी हुनु, सदुरुदा हतार हुनु भन्छ। 4को 2 नम्बर एन्सर। 5 देखि 8मा ल आउनुहोस् तल। 5मा गाह्रो समाचार ओलगोल डट म हाल गयो डट के गर्नुहुनेछ भन्छ। नाले चाहिँ मन्ज खोयाङे छौँ भनेको पहिला जन्म अलिकति पठाएर खाबाङ हाना सागोसी भयो झोला एउटा किन्न चाहन्छु भन्छ। के होला? ओलगोल फादुमिन तलब पायो भने के गर्नुहुनेछ भन्छ। पहिला चाहिँ जन्मबाट अलिकति पठाउने र त्यसपछि झोला एउटा किन्ने विचार गरेको छु भन्छ। सामेन भनेको किन्यो भने, नेमेन भनेको तिर्नु भुक्तानी गर्यो भने, कुआमेन भनेको खोज्यो भने, फादुमेन भनेको तलब पायो भने के गर्नुहुनेछ भन्छ। पहिला जन्ममा अलिकति पठाएर झोला एउटा किन्नेछु भन्छ। 5को 4 नम्बर छ। 6मा गायनको समाचार मिचिल हुँदा केही दिन पहिलेबाट, केही दिन पहिले भन्दा चाहिँ फुन्यका छङ्गान मानस भनेको गोबर चाहिँ साँच्चीकै धेरै हुँदै गएको छ नि भन्छ। अब केही दिन पहिले भन्दा चाहिँ गोबर धेरै भएको छ नि भन्छ। नाले खुरक्षी भने हो त भनेको पाल्ली के होला? छिवया केसेको छिट्टो हटाउनु पर्ने छ, अया केसे अया आयो भने अनिवार्य रूपमा नछुट्याइकन गरिदिनु पर्ने काम। पाल्ली छिवया केसे छिट्टो हटाउनु पर्ने छ भन्छ। अब छिवस केसे भने हटाएको थिएँ भन्छ, हटायो चाहिँ पाउनु भयो होला नि, हटाउनु भयो होला नि भन्छ। अब छिगो स्केसे भनेको हटाइरहेको हुनेछु भन्छ। छङ्नी यसो भनेको व्यवस्थापन गरे भन्छ। त्यही भएर अब केही दिन पहिले भन्दा चाहिँ गोबर चाहिँ धेरै भएको, साँच्चीकै धेरै छ नि भन्छ। हो खुरक्षे भनेको हो त पाल्ली छिवया केसे हो, छिट्टो हटाउनु पर्ने छ भनेको छ। यो चाहिँ किताब पनि हो तपाईँहरूको, 6को 1 नम्बर छ। 7मा खोङ्गुन औजार चाहिँ हाङसाङ सधैँ छङ्गो याँदा निरीक्षण चेकजाँच गर्नुपर्छ। खोजानी नान खसन बिग्रेको कुराहरू फेकिहाल्न हटाउने अथवा डडर साई भन्दा प्रयोग गर्नुपर्छ भन्छ। औजारहरू प्रयोग गर्नु साई भन्दा के होला? सुरिएछ भनेको कानमा लाग्ने वस्तुहरू हटाउने अथवा सुरिएछ भनेको सकिने वस्तुहरू चाहिँ मर्मत गरेर प्रयोग गर्नुपर्छ भन्छ। अब छरी यसो भनेको प्रक्रिया, छरी आधा भनेको प्रक्रिया मिलाउनु, एकपछि अर्को काम छरी आधा प्रक्रिया मिलाउनु। फोबान यसो भण्डारण गरेर छङ्नी यसो मिलाउनु, सामानहरू मिलाउनु है। छङ्नी आधा भनेको सामानहरू व्यवस्थापन गरेर मिलाउनु, छरी आधा प्रक्रिया मिलाउनु, एकपछि अर्को क्रमशः प्रक्रियाहरू मिलाउनु आफ्नो कामहरू। सुरी यसो भनेको मर्मत गरेर त्यहाँ औजारहरू सधैँ निरीक्षण गर्नुपर्छ। खोजाङ नाम खर्च बिग्रिएको कुरा फेकिहाल्न हटाउने अथवा सुरिएछ साइभन्दा मर्मत गरेर प्रयोग गर्नुपर्छ भन्छ। एन्सर 4। अब 8मा आउनु।
छङ्गे छलामेनको व्यवस्थापन राम्रो गर्यो भने है, छङ्गे छङ्ग राम्रो व्यवस्थापन गर्यो भने, राम्रोसँग गर्यो भने चाहिँ सेङसान भनेको उत्पादनको के होला? फुङजोङ भनेको प्रकार, उत्पादनको प्रकारलाई चाहिँ फेङ्गेल तोल्दै भनेको परिवर्तन गर्ने बेला चाहिँ सोन्चिनु चुल्सीसँग घाटा घटाउन सकिन्छ भन्छ। राम्रो व्यवस्थापन राम्रोसँग गर्यो भने सेङसान फुङजोङ भनेको उत्पादनको प्रकार, फुङजोङ भनेको प्रकार चाहिँ फेङ्गेल तोल्दै भनेको परिवर्तन गर्ने बेला सोन्चिल चुल्सीना भनेको घाटा घटाउन सक्छ भन्छ। फुङजिल भनेको गुणस्तर है, फुङजिल भनेको गुणस्तर, फाल्जन भनेको विकास, नाङ्बी भनेको खेर जाने काम हुँदैन वस्तु, फुङजोङ भनेको प्रकार, प्रकारलाई चाहिँ घटाउन सकिन्छ भन्छ। एन्सर 4। 9मा हो। यही प्रयोजन मोसन पत्रिका यो साङ्केतिक बोर्डको के अर्थ हो भन्छ। ल एके छ थोरो खाल्छ भने यहाँबाट भित्र जान सकिँदैन भन्छ। सूर्य गुम्ची अथवा थुरो खाल्छ भनेको प्रवेश गर्न निषेध भन्छ। दुईमा एके छ खर खाल्छ अवसर यहाँदेखि हिँडेर जान सकिने भन्छ, मान्छे हिँडेको छ, क्रस गरेको छ। 2 नम्बर एन्सर। एकी छ थुरो खाल्छ इसुम्दा यहाँदेखि भित्र जान सकिन्छ भन्छ, त्यसको अप्सन पनि छैन। एके छ खर खाल्छ इसुम्दा यहाँदेखि हिँडेर जान सकिन्छ भन्छ, त्यो पनि भएन एन्सर 2। 10मा यी साराउ छिगो मोसिङ्गा यो मान्छेको छातो बद्ध छिगो पेसा काम के हो भन्छ। कियामेस भनेको न्युज हो, इदेकी भनेको नाम, साउई भनेको साउई टिम भनेको सामाजिक टिमको, खिजा भनेको पत्रकार। ल सौल थुकबेल्सी सहरको विशेष सहरको यङदोङ फोगु भनेको यङदोङ फोगुको यङोइ खोङ्रो यङोइ पार्कतिर सिपो खोक्मिन फाङ्सोन भनेको 15औं राष्ट्रिय प्रसारण, खुक्मिन फाङ्सोन भनेको 15औं राष्ट्रिय प्रसारण हुन्छ। इमेल पनि दिएको छ। अब यो मान्छेको चाहिँ काम के हो भन्छ, के होला यो? खिजा भनेको पत्रकार है। इदेकी यो मान्छेको नाम के हो भनेको इदेकी हुन्थ्यो। साहुतिम कुन पेसामा आबद्ध छ भने के भन्छ? साहुतिम सामाजिक है, सामाजिक पत्रकार। अब खुक्मिन फाङ्सो राष्ट्रिय प्रसारण यो चाहिँ बाहिर राष्ट्र बाहिर हो कि राष्ट्रभित्रको प्रसारण भनेपछि के हुन्थ्यो? खुक्मिन फाङ्सो भनेको राष्ट्रिय प्रसारण, राष्ट्रभित्रको घटनाहरू, समाजमा भएका घटनाहरू चाहिँ बाहिर ल्याउने पत्रकार भन्छ। ल 10को 1 नम्बर एन्सर। 11 ठाउँ हान्ने हुने ध्यान चल्मेङ र माजुङ खसुल मसिना तलको बारेमा वर्णन मिल्ने कुरा छान्नुहोस् हुन्छ। सौल भनेको सौलको अब सिमिनोल भनेको नागरिक है, यो चाहिँ सिमिनोल भनेको नागरिकको उयानको लागि चाहिँ छागुन उमाको सानो साङ्गीतिक प्रोग्राम हुन्छ। सौल सिमिनोल भनेको सौलको नागरिक उयानको लागि छागुन उमाको यो सानो साङ्गीतिक प्रोग्राम हुन्छ। किगान समय अवधि छ। 2017 8 महिना 1 देखि 8 महिना 30 सम्म लागू हुने सिगान समय छ। फेङ्गिल काम गर्ने दिनमा चाहिँ छनेक इल्गोप्सी साँझको 7 बजे, छुमा सप्ताह ओहु थाससी साँझको 5 बजे र छनेक इल्गोप्सी साँझको 7 बजे।
फोनै आएको फोन आएको छैन।
छाम्चो ठाउँ चाहिँ ओलम्पिक खोन ओलम्पिक पार्कको चाहिँ याउई खोङजाङ बाहिरी प्रदर्शन, याउई खोङजाङ भनेको बाहिरी प्रदर्शन, ख्वानलाम्र्यो भनेको दृश्याउन गर्ने शुल्क छ, मोर्यो निशुल्क।
हँ?
मेजो ओरेल प्रत्येक हप्ताको सोमबारमा चाहिँ खोङेल अप्सनदानको प्रस्तुति हुँदैन, बन्द छ भनेर मिल्ने कुरा।
के फोन गरिरहेको त्यसले? यसले फोन गरेर
ल ख्वानलाम्र्यो भनेको दृश्याउन गर्ने शुल्क नेजी आनन्द हुँदा नतिर्नु हुन्छ भन्छ हो।
ल ल, म अहिले फोन गर्छु, क्लासमा छु अहिले म। के अरे?
के भनेको छ माथि मोर्यो भनेको निशुल्क, हामीलाई मिल्ने कुरा चाहिएको। हान्दाल तपाईँ मेल कोङुल हान्दा एक महिना अवधि प्रत्येक दिन प्रस्तुति गर्छ भन्छ हो त, प्रत्येक दिन भयो त।
के भने?
अब सोमबार सोमबार त उसले चाहिँ आराम गर्छ भने चाहिँ हुँदैन भनेपछि त प्रत्येक दिन चाहिँ भएन।
ल ल ल, म अहिले क्लासमा छु, म फोन गर्छु हुन्छ।
फेङ्गिल गया चुमाल खोङेन सिगानी खाछुन्दा काम गर्ने दिन र सप्ताहन्तमा चाहिँ प्रस्तुति गर्ने समय उस्तै छ भन्छ हो त, छैन, फरक छ है।
हँ? ल ल ल ल ल
ल मेल प्रत्येक दिन हारियो थुबन खोङेल इसुन्दानको प्रत्येक दिन दिनमा दुई पटक चाहिँ प्रस्तुति छ भनेर प्रत्येक दिन छ त, छैन।
मेरो नम्बर दिनुपर्छ छैन,
अब प्रत्येक दिन सोमबार छुट्टी भएपछि प्रत्येक दिन भयो है।
सकिन्छ अब एकछिनमा।
ल 11को 1 नम्बर दिन्छ। 12
कहाँ?
ठाम खोले तलको पाइचरमा थ्यान चल्ने माजुङ खसुल मसिङ्गा वर्णन गरी मिल्ने कुरा के हो भन्छ।
ल ल।
ल हाङ्गु छेमाले कोरियन जीवनको छोम छम भनेको राम्रो पक्ष, राम्रो बुँदा भनेको कोरियाको जीवनयापनको राम्रो पक्षहरू चाहिँ ल के को धागो सफा र आन्दोलन भन्ने भनेको यो चाहिँ सुरक्षित वातावरण, सफा र सुरक्षित वातावरण भन्छ 20%।
अँ, कहाँ मन्दिर? ए, ल ल ल, म फोन गर्छु अहिले।
फेलियन थेजुङ खेजु भनेको सुविधाजनक सार्वजनिक यातायात छ 46%। हाङ्गुक तोरामा कोरियन अब नाटक अथवा के-पप कोरियन पप छ 23%। हाङ्गु उम्सी कोरियन खाना छ 11%। यो चाहिँ कोरियाको जीवनयापनमा राम्रो पक्षहरू बुँदाहरू भन्छ। तल हामीलाई यसरी मिल्ने कुरा छ। हाङ्गु उम्सी कोरियन खाना चाहिँ सन्तेक अनुसार खोज्ने मान्छे खाजाङ सबैभन्दा कम छ भन्छ हो। हेर्नु सबैभन्दा कम 11% छ, एन्सर भइहाल्यो। दुईमा थेजोङ खेतोङ फेल्ने आन्दोलन भनेको सार्वजनिक यातायात सुविधाजनक हुन्छ भन्ने उम्दाबी ज दिने चाहिँ छलमा नहुने आधाभन्दा बढी छ भन्छ हो त, छैन ए 46% आधाभन्दा बढी भएन। तिनमा केकुदान वान्गे सन्देह भनेको सफा वातावरण खोज्ने सारामदेरी मानिसहरू चाहिँ थुम्पचेरो मान्छे यहाँ दोस्रोमा धेरै छ भन्छ। दोस्रोमा धेरै छ त? छैन। तेस्रोमा छ, 3 पनि भएन, 4मा। हाङ्गु 드라마와 केपप छोदानु भनेको कोरियन अब नाटक अथवा कोरियन पप मन पराउँदा ज्यादा खाजाङ मान्छे सबैभन्दा धेरै छ भन्छ। सबैभन्दा धेरै छ त?
छैन।
दोस्रोमा धेरै छ। ल 12को 1 नम्बर एन्सर 13देखि 14 आउनु। ल 13मा गाह्रो आएको छ त फाके हो सिको रह्यो बाहिर किन हल्ला भइरहेको छ भन्छ। किन हल्ला भइरहेको छ भनेर क्वेसन गरिरहेको छ। नाले भन्छ खोङ्सा भनेको निर्माण कार्य के होला? आगो युद्ध दिन भइरहेकाले, युद्ध दिन यिरहेकाले, बाहिर चाहिँ कन्टिन्यू भइरहेकाले चाहिँ भित्र चाहिँ किताबमा जसको तस तपाईँले चाहिँ यहाँ कपी छ किताबमा राखिदिएको छ है। फाके हो सिको बाहिर किन हल्ला भइरहेको छ भन्छ। खोङ्सामा हागो युद्ध भनेको निर्माण कार्य चलिरहेकाले, निर्माण कार्य गरिरहेकाले हो भन्छ। हागो विषय गरिरहेको छु भन्न मिल्यो त होइन, गरिरहेकाले हो, बाहिर चाहिँ चलिरहेको छ त्यसको आवाज चाहिँ आइरहेको छ भन्छ। अब हेस गरे भन्छ हागो युद्ध गरिरहेकाले, हेत गरिन गरेकाले, अब गरेकाले त पास्ट टेन्स भइसक्यो है, उसले चाहिँ भइसकेको कुरा चाहिँ हल्ला हुने त होइन नि, बाहिर भइरहेका चाहिँ भित्र चाहिँ आवाज हल्ला भइरहेको हो भनेको है। त्यही भएर हागो युद्धले भनेको कन्टिन्यूमा भइरहेकाले सकिएको छैन। ल 13को 3 नम्बर एन्सर 14मा खोङ्गु आमन भनेको टुल बक्सलाई छुन्मी आए तयार पारेर छुङ्नेवा भनेको प्रकार अथवा खुगी बेलो भनेको आकार हुन्छ है। यो चाहिँ खोङ्गु र औजारलाई चाहिँ खुबेल आयो भनेको साइज अनुसार छुट्याएर, खुबेल आए साइज अनुसार छुट्याएर खोगान हेर्न भर्ना गर्नुपर्छ। इरक्के नदुन यसरी राखिदियो भने चाहिँ आन्जन आगो सुरक्षित र सिक्के साइङ्गल सिन्दानको सजिलै प्रयोग गर्न सकिन्छ भन्छ। खुबेल आधा के छुट्याउनु? खोङ्गु भनेको औजारहरू है। फुल्ने भनेको के छुट्याउनु?
आकार।
यो चाहिँ बाकसहरू है, साङ्जा बाकसहरू। अब फुल्ने भनेको के छुट्याउनु? फोहोरको आकार प्रकार अनुसार है। अब थेङ सुरेकी, इल्बान सुरेकी, उम्सिनुन सुरेकी, खानाको फोहोर, सादा फोहोर, ठुलो फोहोरहरू है। खोङ्गु भनेको औजारहरू छुट्याएर राख्नु साइज अनुसार ठुलो सानो। सनबेल भनेको के? अन्डाहरू, फलफुलहरू, यो चाहिँ अवस्था अनुसार है। सनबेल आधा भनेको अवस्था अनुसार छुट्याउनु। ल अब 15मा 15देखि 16 आउनुहोस्। थाम कोइलीको तलको हरफ पढ्यो मोसन ध्यान खुरुन्जी खोरु सिक्छु के को बारेमा हरफ छान्नुहोस् भन्छ। खोङ्गुनुन औजार चाहिँ मान्नु सक्ने इजीमान धेरै प्रकारको भए तापनि, औजारहरू धेरै प्रकारको भए तापनि फुल्ने उही भनेको वास्तविक मोक्ष उयो बाहेक है, वास्तविक उद्देश्य बाहेकको सानो खसी उयो आउँदा भनेको प्रयोग गर्ने कुराहरू खतरा हुन्छ। औजारहरू धेरै प्रकारको भए तापनि जुन काममा प्रयोग गर्ने हो वास्तविक उद्देश्य बाहेकको प्रयोग गर्ने कुराहरू खतरा कुरा हुन्छ।
उद्देश्य बिना।
आलमान्दै चङ्ग्रीवा भनेको मिल्ने प्रकार अथवा खुगी वे भनेको आकार अनुसार खोङ्गुरु सायाङ आगे सुन्नु भनेको औजारहरू प्रयोग गर्न सजिलै खोजे ठाउँमा चाहिँ छुन्ने थोसे भनेको तयारी गरेर राखिदिनु, थुदा भनेको राखिदिनुहोस् भन्छ। अब के को बारेमा हरफ होला यो? खोङ्गु छङ्नी भनेको औजार व्यवस्था, खोङ्गु छङ्नी भनेको व्यवस्था मिलाउने। अब खोङ्गु छङ्गु औजार निरीक्षण है, यो चाहिँ बिग्रिएको छ कि छैन निरीक्षण गर्नु, चेन्ज गर्नु। अब खोङ्गु चाहिँ औजार प्रयोगको बारेमा भनेको छ त छैन है, ठुलो सानो वास्तविक उद्देश्य बाहेकको प्रयोग गर्नु खतरा हुन्छ भनेर मिलाएर राख्नुहोस् भनेको छ। छङ्ने छङ्न राम्रो व्यवस्था हो त, राम्रो व्यवस्था गर्नुपर्छ। यदि राम्रो व्यवस्था गरेन भने अब सोन हात अथवा फाल पैदालाई चोट लाग्न सक्छ भनेर इँटामाथि मान्छे उभिया हुन्छ, माथिबाट सामानहरू चलाएको हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो चाहिँ यो तपाईँहरूको कति आएछ 44, यसको पछाडिको छङ्गो र एकदम इम्पोर्टेन्ट छ है। यो औजारहरूबाट एउटा सोध्या हुन्छ। अब तपाईँ अहिले त फेरि मेनुकै नै छ मेन फोकस चाहिँ। अब एग्रीमा चाहिँ पहिला चाहिँ एग्री मेनु हुँदाखेरि चाहिँ एग्रीलाई चाहिँ धेरै जस्तो अब एग्रीको 45 च्याप्टरमा छ, त्यसमा चाहिँ धेरै एग्रीकै समेटेर राखेको हुन्थ्यो। अब यसमा चाहिँ तपाईँहरूको मेनुमा त धेरै औजारहरू परेको हुने नि त, के गर्ने कसो त्यो यो छङ्गो मुनाहरू एकदम इम्पोर्टेन्ट छ है, यसको चाहिँ याद गर्ने। ल 15को 2 नम्बर एन्सर 16मा, 16को त कतिचोटि दिनुभयो दिनु, कसै बिग्रिरहेछ?
छैन सर।
बिग्रिरहेछ?
छैन।
ल 17मा आउँ त। ल थाम कोइलीको तलको हरफ पढेर नेमगा खातुन कसलको विषयमा उस्तै कुरा छान्नुहोस् भन्छ। हाङ्गुए छन्तोङ मुना कोरियाको परम्परा संस्कृति आल्गोसी पनि थाहा पाउन चाह्यो भने चाहिँ फाङ्गुलबा निना सङ्ग्रहालय अथवा खोगुङे खानु खसी छोजीमान भनेको दरबार, खोगुङ भनेको दरबार है, खोगुङे खानु दरबारमा जाने कुरा पनि छोजीमान राम्रो त भए तापनि मिन्चोक चोने भनेको प्राचीन ठाउँमा खापनुन खत्तो छोजीमान भनेको गइ हेर्ने कुरा पनि राम्रो हुन्छ। मिन्चोक चोने प्राचीन ठाउँमा चाहिँ खामेन गयो भने हाङ्गुए छन्तोङ मुना भनेको कोरियाको परम्परा संस्कृति छ छोम भनेको अझ थ खाका अझ नजिकबाट चाहिँ मान्नाल्छु इसिन्दा भेट्न सकिन्छ। हाङ्गुए यत्नाल कोरियाको परम्परागत ओसुल कपडा खुगियालसितको अपलोड गर्न पनि सकिने र हाङ्गुए कोरियाको छन्तोङ मूल्य भनेको परम्परागत विवाह होन्ले भनेको खेरन्दा, होन्ले भनेको विवाह, परम्परा विवाह पनि छन्तो उमाक खोङ्गेन्दो भनेको परम्परा यो बाजा उमाक सङ्गीत पनि खोङ्गेन पोल्सिना भनेको प्रस्तुत हेर्न सकिन्छ। नलतोगी भनेको थाहा छ? ढिकीच्याउ, ढिकीच्याउ भन्ने खेल्नु भयो होला तपाईँहरूले है। एक एक साइडतिर बस्ने, एक एक साइडतिर तलमाथि है, त्यसलाई नलतोगी भन्छ। हाम्रो चाहिँ पहिला चाहिँ हामी सानो हुँदाखेरि खेलेको, बिचमा एउटा डन्डी हुन्छ, एक एक साइड बस्ने एक साइड है, त्यसलाई नलतोगी भनेको हाम्रोतिर ढिकीच्याउ भन्छ। ल नलतोगी इना अथवा ढिकीच्याउ अथवा युथनरी भनेको पासा खेल है, लट्ठी खेल भन्छ। पासा खेल खातुन जस्ता हाङ्गुए छन्तोङ कोरियाको परम्परागत नोरिदो भनेको खेल पनि छिक्ज फोल्सु इसिमेन भनेको स्वयं हेर्न सकियो भने चाहिँ अर्को छ थोङदोजो भनेको बियर है, यो बियर पिउने खातुन उस्तै थोङदोजो भनेको खाने पिउने है, उस्तै हाङ्गुए छन्तोङ उम्सिदो कोरियाको परम्परा खाना पनि माग फोल्सिना स्वाद पनि हेर्न सकिन्छ भन्छ। ल अब हामीलाई उस्तै कुरा भनेको छ। मिन्सोङ चल्ने प्राचीन ठाउँमा नलतुगी हे फोल्सिना भनेको ढिकीच्याउ खेल हेर्न सकिन्छ भन्छ हो। ढिकीच्याउ पनि राखिदिएको छ, भाषा खेल पनि छ। एन्सर ए दुईमा मिन्सोक चल्ने प्राचीन ठाउँमा यत्नान ओसुल युवा फोल्सिना भनेको परम्परा कपडा लगाइ हेर्न सकिने हो त होइन नि, अवलोकन गर्न सकिने हो। कस्तो रहेछ परम्परा कपडाहरू है, लगाएर हेर्न नि कि त्यहाँ सङ्ग्रहालयमा सजाएका दरबारमा सजाएका कुराहरू चाहिँ हेर्न सकिन्छ। ल मिन्सोक चल्ने प्राचीन ठाउँमा चाहिँ छिक्ज थोङदोङ भनेको स्वयं बियरहरू त मान्दुरो पोल्सिना भनेको बनाएर हेर्न सकिन्छ हो त, त्यसको स्वादहरू लिन सक्ने हो स्वयं। त्यो चाहिँ खाने पिउने बियर पिउनु भन्छ है, थोङदोङ भनेको बियर स्वयं बनाएर हेर्न सकिने हो त, त्यसको स्वाद चाहिँ लिन सकिन्छ भनेको छ। मिन्सोक चल्ने प्राचीन ठाउँमा छन्तोङ आगिरो परम्परागत बाजा, आगी भनेको बाजा है, एनजिओ पोल्सिना भनेको बजा हेर्न सकिन्छ भन्छ, बजा हेर्न सकिने हो त होइन, त्यो पनि अपलोड गर्न सकिने हो है। एनजिओ आधा भनेको बजाउनु है, यो चाहिँ अस्ति फाइनलमा आएको थियो, एनजिओ आधा भनेको बजाउनु है। त्यो छिदा आएन भने एनजिओ आधा अस्ति आएर हामीसँगै एग्रीमा इक्जाम दिएको एउटा दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ जानुभयो 35 मिलाएर आउनुभयो है, 35 त मिलाउनु, तर खिदा रोल अब छिदा आएर उहाँले छिदा हेर्नु हुँदो रहेछ, छिदा रहेछ एनजिओ आधाको मिनिङ थाहा भयो, एनजिओ आधाको बजाउनु है। ल 17को 1 नम्बर एन्सर 18मा आउनुहोस्। छनमा चाहिँ छादुङचा मान्दुङ खोङजाङ इलामदामा चाहिँ कार बनाउने कारखानामा काम गर्छु। पोतङबाट हारुयो दिनमा अब एदल सिकान खुन्नु हाल्यो भने 8 घन्टा काम गरे तापनि इरुल मानुल चाहिँ काम धेरै हुने होला। यागुन्दा भन्दा रात्रि काम पनि गर्छु। मुगोन कङ्गुन तुर्को भनेको गह्रौँ औजार उठाएर इले हागिलो हुने काम गर्नुपर्ने भएकाले अक्कियो हरियो आफूल दिएका मान्छे उनीहरूको काँध र ढाड धेरै दुख्ने गर्छ। कुरेछ त्यसरी उरी खोङजाङ भनेको हाम्रो कारखानाको सारामदुर मानिसहरू इरोल सिधा घाइ छैन भनेको काम गर्नुभन्दा पहिला अथवा त्यो चाहिँ इरोल पुग्न हुने काम सकिएपछि थाहा सबै चाहिँ खाची सिपुन इरादो भनेर 10 मिनट जति चाहिँ छेजोहरू हाम्दा भनेको व्यायाम गर्ने, छेजो आधारको व्यायाम गर्नु है। अब काम सुरु हुँदा पहिला र काम सकिसकेपछि चाहिँ 10 मिनट चाहिँ व्यायाम गर्छन्। इरक्के हामीले यसरी गऱ्यो भने चाहिँ मोमी खाबेजीको भनेको शरीर पनि हल्का र फिरोगा फुलिनु खचुम्दा भनेको यो चाहिँ तनाव हटे जस्तो हुन्छ अथवा शरीर हलुका भए जस्तो हुन्छ भनेको छ। तल छादुङचा उन्जनानु इरुल हागोसुनानको कार चलाउने काम गरिरहेको छ भन्छ। कार चलाउने काम हो त होइन है, कार कारखानामा चाहिँ सामान ओसार पसार गर्ने काम। खोङजाङे मेल प्रत्येक दिन एदल सिकान यागुन आम्दानीको प्रत्येक दिन चाहिँ है 8 घन्टाका दरले रात्रि काम गर्छ हो त होइन है, प्रत्येक दिन 8 घन्टा रात्रि काम होइन चाहिँ होइन, काम धेरै हुँदाखेरि। मुगोन कङ्गुन मान्दुरे हानिका गह्रौँ सामान बनाएकाले चाहिँ गाह्रो भयो भन्छ। गह्रौँ सामान बनाएकाले उठाएकाले, गह्रौँ सामान उठाएकाले काँध अथवा ढाड चाहिँ धेरै दुख्यो भन्छ। 4मा अब इलाकी छन्बा हुए भनेको काम गर्नुभन्दा पहिला अथवा पछि सिपुन्चोङ उन्दोङले आउँदा 10 मिनट चाहिँ व्यायाम गर्नुपर्छ भन्छ हो। अनि यहाँ माथि छेचो र उन्दोङ भनेपछि बिस्तार मिनिङ है, त्यस्तो फेरि छुट्याउँछ तिमीलाई, छेचो आधा र उन्दोङ आधा भनेको व्यायाम गर्नु। ल उन्नाइसमा 다음 전에 알맞은 어울림 고르시오. तलको वर्णन मिल्ने शब्दले छान्नुहोस् नि त। खुल्लो इमिगा इत्नुन भनेको श्रम कर्तव्य हुने भने के? श्रम कर्तव्य हुने भने मैले पहिला पनि भने तपाईँलाई, युगा भनेको आफूले चाहिँदा लिने बिदा। यसमा चाहिँ खुल्लो इमिगा इत्नुन भन्यो भने युगा, खुल्लो इमिगा अप्नुन भन्यो भने युइल है। श्रम कर्तव्य नहुने भन्यो भने चाहिँ बिदाको दिन, श्रम कर्तव्य हुने भने बिदा आफूले चाहिँदा लिने, किनकि तपाईँ केही काम हुन्छ, तपाईँ कारण हुन्छ, किन के कारणले लिन चाहनुहुन्छ बिदा। युल भनेको तपाईँले चाहिँ के कारण नभइकन कम्पनीबाट दिने बिदा सरकारी रूपमा। युगा भनेको त्योभन्दा भित्र तपाईँ चाहिँ पासपोर्ट म्याद थप्न जानुभयो, बसाइ थप गर्न जानुभयो, तपाईँलाई बिदा चाहियो, त्यस्तो बेला श्रम कर्तव्य भएको भनेको युगा।
नहुने। यहाँ माथि चाहिँ खुल्लो युगा अप्नुन भन्यो भने हिउ बिदाको दिन, अब युगा भनेको खुल्लो युगा इत्नुन भनेको श्रम कर्तव्य हुने है। ल खुल्लो युगा इत्नुन नाली भनेको श्रम कर्तव्य हुने दिनमा मात्र खुल्लो जाए मजदुरको छङ्गु भनेको अनुरोध है। मजदुरको अनुरोध थुप्पेलान सायो भने विशेष कारणको छौचौक्रो सन्तुष्टिसँग यिनै भए सन्तुष्टिको मार्फत कारण चाहिँ इरुल मेन्जे फातुल नाली यो चाहिँ यो अनुमति अथवा पास गरिदिने दिन हो भन्छ। श्रम कर्तव्य हुने दिनमा मात्र मजदुरको छङ्गु अनुरोध अथवा थुप्पेलान सायो भनेको विशेष कारण, तपाईँले के कारण लिन चाहनुभयो? छौचौक्रो भनेको छौचौक्रो यिनै भनेको सन्तुष्टिको कारण मार्फत चाहिँ इरुल यसलाई चाहिँ मेन्जे फातुल नाली यो प्राप्त गर्ने यो चाहिँ अनुमति दिने दिन हो भन्छ। यो चाहिँ युगा आफूले चाहिँदा। अब यहाँ माथि चाहिँ खुल्लो अपनुन भनिदिएको भए 2 नम्बर हुन्छ यहाँ सिधै है यो। अब इत्नुन भन्यो भने खुल्लो श्रम कर्तव्य हुने भन्यो भने आफूले बिदाको बिदा र श्रम कर्तव्य नहुने भन्यो भने बिदाको दिन है। ल युगा भने आफूले चाहिँदा लिने बिदा, युल भनेको बिदाको दिन। अर्को त थोङ्गे युगा भने थाहा छ, जाडो बिदा। थोङ्गे युगा भने जाडो बिदा, हागे युगा भनेको गर्मी बिदा है। थोङ्गे युगा भनेको जाडो बिदा, हागे युगा भनेको गर्मी बिदा हुन्छ। ल 19 को 1 नम्बर एन्सर। 20मा छेर्यो किगानी बसाइ अवधिको माल्य आनु थोङ भनेको सकिने थोङ आदि भनेको है। बसाइ अवधि सकिने थोङ आदि छेर्यो छागेको भनेको बसाइ स्थिति अप्सी भनेको नभइकन बसाइ अवधि सकियो र बसाइ स्थिति नभएको ममुरुको इत्तन सक्ने बसोबास गरिरहने अवस्था हो भन्छ। बसाइ अवधि सकिने र बसाइ अवधि त्यहाँ चाहिँ थप गरेको छैन, इलिगल रूपमा बसिरहने अवस्था हो भन्छ। के होला यो? ठुलो छेरी भनेको अवैधानिक बसाइ है, अवैधानिक इलिगल भनेको। ल खाङ्जे छुल्को भनेको जबरजस्ती देश निकाला गर्नु है। छाजेन छुल्को सोइताले जेठ छाउनु। फुलबाउ छेर्यो भने अवैधानिक बसाइ कुनै चाहिँ इलिगल रूपमा, र वाबो छेर्यो भने वैधानिक लिगल रूपमा बसाइ गर्नु भन्छ। 20 को 3 नम्बर एन्सर। ओके, 감사합니다। भोलिदेखि तपाईँहरू अट्छ है।